नमस्कार सबैजनालाई, ग्यास च्याप्टरको तेस्रो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी सबभन्दा पहिला एमोनिया ग्यासको इन्ट्रोडक्सन पढ्छौँ कि एमोनिया ग्यास हो के। त्यसपछि त्यो एमोनिया ग्यासलाई हामी लेबोरेटरीमा भनेको आफ्नो साइन्स ल्याबमा कसरी प्रिपेयर गर्नु छ त्यो पढ्छौँ। त्यसपछि तेस्रोमा हामी त्यो जुन ग्यास हामी प्रिपेयर गरेछौँ त्यसलाई कसरी टेस्ट गर्छौँ, कसरी एक्ज्याक्टली थाहा गर्छौँ कि त्यो ग्यास जुन छ त्यो एमोनिया नै हो। यो तिनवटा टपिक आजको भिडियोमा हुन गइरहेको छ। सबभन्दा पहिला इन्ट्रोडक्सनबाट सुरु गरौँ, एमोनिया ग्यास हो के। एमोनिया ग्यास, यसको स्ट्रक्चरल I mean molecular फर्मुलाको कुरा गर्ने हो भने मोलेक्युलर फर्मुला यो हो NH3। Ammonia ग्यासको मोलेकुलर फर्मुला हो NH3। Okay, अनि स्ट्रक्चरल फर्मुला थाहा छ नि मोलिकुलर फर्मुला भनेको के हो? मोलिकुलर फर्मुला भनेको त्यस्तो फर्मुला हो जसमा कुन कुन मोलिकुल मिलेर बनेको छ, त्यो ग्यास कुन कुन मोलिकुल मिलेर बनेको छ त्यो थाहा चल्छ। यो मोलिकुलर फर्मुला यसमा के के मिलेर बनेको छ? एमोनिया के के मिलेर बनेको छ? नाइट्रोजन र तीनवटा हाइड्रोजन। त मोलिकुलर फर्मुला किन? किनभने यसले भनिरहेछ कुन कुन मोलिकुल कति कतिवटा मिलेर बनेको छ। यो एउटा एमोनिया ग्यास भइहाल्यो, एउटा मोलिकुल अफ एमोनिया ग्यास भइहाल्यो। त्यस्तो धेरैवटा मोलिकुल अफ एमोनिया ग्यास मिलेर एउटा पुरा पुरा बन्डल अफ एमोनिया ग्यास बनाउन सक्छ। त्यो हिसाबले त्यसरी तपाईँको स्ट्रक्चरल फर्मुला हुन्छ भनेको एक्ज्याक्टली यो कुन कुन मोलिकुल I mean कुन कुन के यो एलिमेन्ट मिलेर बनेको छ थाहा हामीलाई भइसक्यो यो मोलिकुलर फर्मुलाबाट। तर यो एक्ज्याक्टली कसरी मिलेको छ त्यो हामीलाई थाहा हुन्छ स्ट्रक्चरल फर्मुलाबाट। जस्तै यो नाइट्रोजन भयो, नाइट्रोजनको लास्टमा कतिवटा इलेक्ट्रोनहरू हुन्छ? मेनली जब इलेक्ट्रोन साटासाट हुन्छ त लास्टैबाट नै हुन्छ, त्यसलाई मात्र हामी लास्ट सेलको कुरा गर्छौँ। नाइट्रोजनको लास्टमा कतिवटा इलेक्ट्रोन हुन्छ थाहा छ? 5वटा हुन्छ। त्यो इलेक्ट्रोनलाई हामी क्रस लेखेर 2 3 4 5, ठिक छ। यो इलेक्ट्रोन हो। नाइट्रोजनको लास्टमा 5वटा इलेक्ट्रोन, हाइड्रोजनको लास्टमा एउटा इलेक्ट्रोन। सो यो हाइड्रोजन भइहाल्यो, यसको लास्टमा एउटा इलेक्ट्रोन भयो। अब हेर्नुहोस्, यो हाइड्रोजनलाई नाइट्रोजनसँग रियाक्सन गर्नु छ। त्यो हाइड्रोजनलाई के गर्दा यसको रियाक्सन कम्प्लिट हुन्छ भने कुनै पनि एलिमेन्टले किन रियाक्सन गर्छ त्यसलाई अक्टेट वा डुप्लेट पुरा गर्नुपर्ने हुन्छ। त्यो डुप्लेट यसको पुरा कसरी हुन्छ? जब यो यसबाट सेयर गर्छ त के हुन्छ, यसरी यसको दुईवटा भइहाल्छ, एउटा र दुईवटा, त यसको डुप्लेट भइहाल्यो। तर यसको कति भयो? 1 2 3 4 5 6 वटा अहिलेसम्म भएको छ। त यो अझ एउटा हाइड्रोजनसँग रियाक्सन गर्छ, एउटा अझ हाइड्रोजन आयो, ठिक छ, यसरी। अब यो पनि सेयर हुन्छ, त यसको कति भयो? 2 2 4 2 6 1 7वटा भयो र हाइड्रोजनको डुप्लेट पुरा भयो, यो भयो, यो भयो, फेरि एउटा अझ हाइड्रोजन, यो पनि सेयर भइहाल्यो, त यसको पनि डुप्लेट पुरा भयो र नाइट्रोजनको 2 2 4 2 6 2 8 यसको पनि डुप्लेट पुरा भइहाल्यो। त फाइनली एउटा स्टेबल कम्पाउन्ड बनिसक्यो जुन दुईटा एलिमेन्ट मिलेर बनेको छ, नाइट्रोजन र तीनवटा हाइड्रोजन। ओके, यो भइहाल्यो यसको स्ट्रक्चरल फर्मुला। नेक्स्ट हामीलाई यसको मोलिकुलर वेट निकाल्नुपर्ने हुन्छ। मोलेक्युलर वेट निकाल्नको लागि तपाईँले एलिमेन्टको वेट थाहा हुनु पर्यो। जस्तै यहाँ छ यो 1 2 3 4वटा एलिमेन्ट मिलेर बनेको छ। सबभन्दा पहिला मतलब दुईटा एलिमेन्ट, दुई टाइपको एलिमेन्ट, तर यो हाइड्रोजन तीनवटा एलिमेन्ट छ नि, त्यो हिसाबले ठिक छ। पहिला नाइट्रोजनको कति हुन्छ मोलिकुलर वेट? नाइट्रोजनको वेट कति हुन्छ याद छ? 14 हुन्छ। याद छैन भने याद गर्नुहोस्, टेबल निकाल्नुहोस् अनि 1 देखि 20 सम्मको जति एलिमेन्ट हुन्छ नि, hydrogen, helium, lithium, beryllium to calcium, सबैको आरामले तपाईँ के त्यो एटोमिक नम्बर र यो एटोमिक वेट याद गर्नुहोला। यो एटोमिक वेट नाइट्रोजनको 14, हाइड्रोजनको 1। कतिवटा हाइड्रोजन छ? तीनवटा, 1 2 3 मल्टिप्लाइड बाई 3 कति भयो? 14 3 17 एमयु यसको मोलिकुलर वेट भयो। ओके, अब यो एमोनिया प्रड्युस गर्ने प्रोडक्सन मेथड। नेचरमा एमोनिया आफै निस्किरहेको हुन्छ। नेचरमा कसरी आउँछ? नेचरमा basically decay of nitrogenous substance को भएर त्यसैबाट एमोनिया निस्किरहन्छ। र यो मेनली नाइट्रोजन सब्सटान्स मैले जुन भने नि, त्यसको मतलब त्यस्तो सब्सटान्सहरू जसमा धेरै नाइट्रोजन हुन्छ। र कसमा धेरै नाइट्रोजन हुन्छ? हाम्रो बडीमा नाइट्रोजनै नाइट्रोजन छ के, हाम्रो बडीमा नाइट्रोजनै नाइट्रोजन छ। जस्तै तपाईँलाई थाहा छ नि, हाम्रो पुरा पुरा बडी लगभग प्रोटिनले बनेको छ। प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन त्यस्तो छ नि, त्यसमा प्रोटिन सबभन्दा इम्पोर्टेन्ट हो। प्रोटिनले पुरा पुरा सेलको स्ट्रक्चर बनाएको हुन्छ, त्यसमा थरी थरीको केमिकल हुन्छ, सबै प्रोटिनबाट नै बनेको हुन्छ। र त्यो प्रोटिन बुझ्नु भएन चाहिँ केबाट बनिएको छ? त्यही नाइट्रोजन सब्सटान्सबाट बनेको, त्यही नाइट्रोजन हाइड्रोजन यसरी उल्टापुल्टा मिलेर त्यो प्रोटिन बनाएको हुन्छ। सो बेसिकली हाम्रो बडीमा जति प्रोटिन हुन्छ नि, त्यसमा सबै त्यो प्रोटिन यदि डिके भयो त त्यो नाइट्रोजन सब्सटान्स नै हो र त्यो डिके भएर एमोनिया बनाउँछ, ठिक छ। र यसको एउटा खास कुरा के छ नि, नर्मली कुनै पनि कुराको, जस्तै कुनै मान्छे मरिसक्यो वा कुनै एनिमल मरिसक्यो, त्यसलाई फालिदिनु भयो त त्यसको जति पनि डिके हुन्छ नि, त्यो सबै अक्सिजन खाने ब्याक्टेरियाहरूले डिके गर्छ, त्यसलाई कुहाइदिन्छ अक्सिजन खाने ब्याक्टेरियाले। तर यो नाइट्रोजन जुन छ नि, नाइट्रोजन मतलब प्रोटिनलाई जुन कुहाउने ब्याक्टेरियाहरू हुन्छ वा अरू नाइट्रोजन सब्सटान्सलाई, त्यो ब्याक्टेरियाहरू अक्सिजन खाँदैन, त्यो बिना अक्सिजन खाएर नै यो प्रोटिनलाई कुहाइदिन्छ र त्यसलाई मतलब एमोनियामा कन्भर्ट गरिदिन्छ। सो बेसिकली यहाँ लेखिदिन्छु म कि यसरी डिके अफ नाइट्रोजन सब्सटान्स गर्न अक्सिजन चाहिएन, किनभने यसलाई जुन ब्याक्टेरियाले कुहाउँछ नि, त्यो ब्याक्टेरियालाई अक्सिजन चाहिएन। यो नेचुरल तरिका भइहाल्यो। र एउटा साइन्टिस्ट थियो लेभोइजर नामको, त्यसले आर्टिफिसियल तरिकाबाट एमोनिया निकालेको थियो। कसरी? त्यसले एमोनियम क्लोराइड, यो हो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको पाउडर, एमोनियम क्लोराइडको पाउडर र क्याल्सियम हाइड्रोक्साइडको पाउडर हिट गरेको थियो र यो हिट गरेपछि त्यसलाई एमोनिया मिल्यो। ठिक छ, यो ग्यास हो, यसलाई एरोले यसरी हेलाइदिउँ। अफकोर्स अरू कुराहरू पनि भन्छ, तर हाम्रो कामको एमोनिया हो। एमोनिया ग्यास प्रड्युस हुन्छ र यही हामी पढ्नेछौँ। तर लेभोइजर जसरी गरेको थियो त्यसरी होइन, हामी आफ्नो तरिकाले गर्नेछौँ। ठिक छ, यो भयो यसको इन्ट्रोडक्सन एमोनियाको। अब हामी यो एमोनियालाई लेबोरेटरीमा कसरी प्रिपेयर गर्छौँ त्यो पढौँ। Laboratory preparation of ammonia gas. ठिक छ, सबभन्दा पहिला हामीलाई केही केमिकल्स चाहियो, केही एपरेटस चाहियो। साइन्स ल्याबमा जानुहोस् आफ्नो सरलाई लिएर, त्यो आफै भन्नुहुन्छ कुन कुन तपाईँलाई एपरेटस चाहियो, कुन कुन केमिकल्स चाहियो। त लेखिदिउँ यहाँ एपरेटस एन्ड केमिकल रिक्वायर्ड। पहिला यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिला कुरा तपाईँले कुन चाहियो? एउटा यसरी टेस्ट ट्युब हुन्छ, तर यो नर्मल टेस्ट ट्युब हुँदैन, अलिकति मोटो हुन्छ। त्यसलाई हामी भन्छौँ हार्ड ग्लास टेस्ट ट्युब। त्यो हार्ड ग्लास टेस्ट ट्युब तपाईँ आफ्नो सरसँग माग्नुहोस्, त्यो ल्याबमा हुन्छ, माग्नुहोस्।
अनि त्यसपछि दुईवटा केमिकल पनि माग्नुहोस्। त्यो केमिकलको नाम के हो? यो केमिकल यही हार्ड ग्लास टेस्ट ट्युबमा राख्नु छ। पहिलो केमिकल NH4Cl वा यसले एमोनियम क्लोराइड पनि भन्छ, एमोनियम क्लोराइड। दोस्रो क्याल्सियम हाइड्रोक्साइड, जसलाई क्याल्सियम हाइड्रोक्साइड नै भन्छौँ हामी, क्याल्सियम हाइड्रोक्साइड, ठिक छ नि। अनि यो दुवै पाउडर फर्ममा हुन्छ, दुवै पाउडर फर्ममा माग्नु होला, सलिड यहाँ लेखिदिरहेको छु। पाउडर फर्ममा राम्रोसँग रियाक्सन हुन्छ, वाटर राख्नुहुन्छ प्रब्लमेटिक हुन्छ, ठिक छ नि। किनभने वाटर यो क्याल्सियम हाइड्रोक्साइड यो वाटरवाला फर्म राख्नुहुन्छ नि त के हुन्छ नि, जुन एमोनिया ग्यास प्रड्युस हुन्छ त्यो वाटरमा नै मिक्स भइहाल्छ। एमोनियम ग्यास जुन हुन्छ नि त्यो वाटरमा धेरै फटाफट मिक्स भइहाल्छ के त हामीले एमोनियम ग्यास मिल्दै मिल्दैन, किनभने सबै वाटरमा सल्युबल हुन्छ, सबै वाटरमा घुलिहाल्छ। त्यसैले वाटर कमभन्दा कम प्रयोग गर्नुहोस्। एमोनियालाई बचाउनु छ हामीलाई, एमोनियालाई हामीलाई निकाल्नु छ, यो छैन कि पानीमा घुलाइदिनु छ। त्यसैले बिना पानीवाला सलिड पाउडरवाला युज गर्नुहोस् क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड। यो हार्ड ग्लास टेस्ट ट्युबमा राखिदिनुहोस्। त्यसपछि अरू अपरेटस पनि चाहियो तपाईँले। पहिला यसैलाई हामी ध्यान दिउँ, यसलाई नि अलिकति टिल्ट गर्नुपर्ने हुन्छ हामीलाई, किनभने यो दुवैको जब रियाक्सन हुन्छ नि त अलिकति वाटर प्रड्युस भइहाल्छ। अनि यसरी डाइरेक्ट राख्यो हामीले त यो वाटर त हावाभन्दा गाह्रो हुन्छ, हावाभन्दा गाह्रो हुनाको कारणले यो यता बस्दै जान्छ बस्दै जान्छ। अनि जब बढी प्रेसर भइहाल्छ नि त्यो यो हार्ड ग्लास टेस्ट ट्युबलाई क्र्याक गर्न सक्छ, ठीक है। त्यसैले हामी अलिकति टिल्ट गरिदिन्छौँ कि वाटर फ्लो भइहालोस्। यसलाई टिल्ट गर्नुपर्ने हामीलाई हुन्छ, यसलाई मेटाएर यसरी गरिदिउँ, अलिकति टिल्ट गर्नुहोस्। त्यसमा यही NH4Cl CaOH को होल 2 र यसको नाम हार्ड ग्लास टेस्ट ट्युब, ठिक छ। यसलाई हामी यसरी स्ट्यान्डको हेल्पले यसरी स्ट्यान्डमा फिट गर्नुहोस्, स्ट्यान्डको हेल्पले खडा गरिदिनुहोस्, ठिक छ नि। यसरी थोरै न हावामा यो टिल्ट भइरहेको हुन्छ, हातमा पनि नलिने, हामीले यसलाई आगो लगाउनु छ, I mean hit गर्नु छ, त यसरी स्ट्यान्डमा गरिदिनुहोस्। त्यसपछि अहिले पनि स्ट्यान्डमा गर्नुपर्ने थिएन, पहिला यसरी यसमा कर्क यसरी फिट गर्नुपर्ने हुन्छ र एउटा टेस्ट ट्युब यसरी यो कर्क पुरा एयर टाइट राम्रोसँग फिट गरिदिनुहोस्। अनि यसबाट यसरी डेलिभरी ट्युब निस्किएको हुन्छ, त्यही छ नि। यसमा अझ पनि जोइन गर्न सक्नुहुन्छ मन छ भने। त्यसपछि हामीलाई चाहिन्छ लाइम टावर, ठिक छ नि। यो लाइम टावर म बनाइरहेको छु यसरी। खत्तम बन्यो तर काम चल्छ। यसमा एउटा अझ केमिकल हुन्छ यो लाइम टावरमा। यो भइहाल्यो लाइम टावर, यो भइहाल्यो क्याल्सियम अक्साइड। यो लाइमे टावर जुन इन्स्ट्रुमेन्ट आउँछ नि त्यसैमा यो भरिएर रहेको हुन्छ र त्यो अलगले तपाईँलाई लिनुपर्ने जरुरी छैन। अब यो लाइम टावरको एक्ज्याक्टली कुनै काम छैन, मतलब छ काम, तर यो नभए पनि तपाईँ एमोनिया ग्यास प्रड्युस गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। हाम्रो ल्याबमा यो लाइम टावर थिएन त हामी डाइरेक्टली नै प्रड्युस गरेको थियौँ। तर प्रब्लम के हुन्छ नि, यो जब रियाक्सन गर्छ नि त अलिकति केही थोपा पानी प्रड्युस हुन्छ। त पहिला त हामी टिल्टै किन गऱ्यौँ, यो पानी जुन छ यो यहाँ आओस् र बाँकी जुन पानी हुन्छ नि त्यो यसरी ट्राभल गरेर ट्राभल गरेर पानी भेपरको रूपमा हुन्छ, ठिक छ नि। किनभने हामी हिट गरिरहेछौँ त केही यदि पानी छ त त्यो भेपर यसरी यहाँ टच भएर अनि यहाँ खसिहालोस्, र केही भेपर अवस्थामा नै छ भने यहाँ गएर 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 यहाँ जान्छ। अनि त्यो हाम्रो यदि डाइरेक्टली यहाँ एमोनिया यदि कलेक्ट गर्ने भएको भए त्यो वाटरसँग एमोनिया मिक्स भइहाल्थ्यो अनि त्यसैमा घुलिहाल्थ्यो। हामीलाई त्यस्तोले काम चल्छ किनभने त्यति पनि बढी वाटर प्रड्युस हुँदैन, तर तपाईँले बढी साफा चाहियो नि त यो लाइम टावर जरुरी छ, ठिक छ नि, बढी प्युरिटीका लागि, फोर प्युरिटी।
हाम्रो ल्याबमा थिएन त हामी यसको कामै थिएन, हामी डाइरेक्टली यहाँ ग्यास जार राखेर अनि डाइरेक्टली एमोनिया कलेक्ट गरेको थियो, त्यसले पनि हाम्रो काम भइसकेको थियो। ठिक छ, त यो डेलिभरी ट्युबले यसमा कनेक्ट गर्नुहोस् अनि यहाँ राख्नुहोस् तपाईँको ग्यास जार, जहाँ तपाईँ एक्चुअली ग्यास कलेक्ट गर्नुहुन्छ। र यसलाई फेरि यसरी हावामा त फ्लोट गर्दैन, स्ट्यान्ड राखिदिनुहोस्, स्ट्यान्डले लगाइदिनुहोस्। यो भयो टोटल तपाईँको सेटअप। र यसरी एपरेटस यतिवटा hard glass tube, stand, cork, यो डेलिभरी ट्युब, यहाँ पनि धेरैजनाले पाइप लगाएको हुन्छ किनभने यो यसको माउथ धेरै सानो हुन्छ, त यो पाइप, यो ग्यास जार, यो सबै तपाईँको एपरेटस भइरह्यो। केमिकल्स कुन, यो NH4Cl र क्याल्सियम हाइड्रोक्साइड सबै सलिड अवस्थामा। अब के हुन्छ, अब यहाँ रिएक्सन सुरु हुन्छ। कहाँ रिएक्सन लेखिदिउँ, तल लेख्यो, यो यसको खुट्टा अलिकति माथि राखौँ। अब के हुन्छ, यहाँ हामी एउटा हिट सोर्स पनि दिनुपर्छ। हिट सोर्स बिर्सिहालेँ मैले। हिट सोर्स भनेको कुनै पनि तरिकाले, अब ल्याबमा ग्यास पनि हुन्छ, त्यो ग्यास मेनली बन्सेन बर्नरबाट नै हामी युज गर्छौँ। यसरी हुन्छ, यहाँबाट आगो निस्किन्छ, यहाँ यसरी खोल्ने हुन्छ, खोलेर अनि यहाँ लाइटर जस्तो वा सलाई जस्तो हुन्छ, त्यो बाल्नुहुन्छ, त्यसरी आगो निस्किन सुरु गर्छ र यो हिट हुन्छ आफैमा। अब हिट भएपछि यो के हुन्छ, यो हिट भइरहेछ, हिट भइरहेछ, 1-2 मिनट रोक्नुहोस्, हिट भइरहेछ, हिट भइरहेछ। हिट हुने टाइममा के हुन्छ, यो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड दुवै के कुन अवस्थामा छ, सलिड पाउडर अवस्थामा। यो दुवै एक आपसमा रिएक्सन गरेर बनाउँछ क्याल्सियम क्लोराइड। क्याल्सियम यसको दुई भ्यालेन्सी हुन्छ, क्लोरिनको 1, त क्याल्सियम क्लोराइड। यो सलिड अवस्थामा हुन्छ भनेको यो यहीँ खसिहाल्छ वा यहीँ रहिहाल्छ के, क्याल्सियम क्लोराइड यहीँ रहिहाल्छ या फिर अलिकति साइड भएर यहाँ आइहाल्छ, किनभने यो सलिड अवस्थामा हुन्छ, त्यो उडेर जान सक्दैन। त्यसपछि बन्छ केही OH2 को कारणले केही वाटर बन्छ, H2, जुन लिक्विड फर्ममा हुन्छ, ग्यास फर्ममा पनि हुनसक्छ किनभने यो हिट भइरहेछ, लिक्विड फर्ममा हुन्छ, त यसरी लिक्विड भएर यहाँ फ्लो भएर यहाँ आइहाल्छ, वा अलिकति भ्यापर भयो भने यहाँ ठक्कर खाएर यहाँ आइहाल्छ। अलिकति बढी नै वाटर प्रड्युस भइरहेछ त यो पाइपबाट जान सक्छ र यो पाइपमा गएर यहाँ एब्जर्ब भइहाल्छ वाटर। ठिक छ। त्यसपछि बन्छ एमोनिया ग्यास जुन हामीलाई चाहियो। यो एमोनिया ग्यास पुरा पुरा ग्यास फर्ममा हुन्छ, यसरी फिल हुन्छ, फिल भएपछि यसरी ट्राभल गर्छ, ट्राभल गर्दै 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 यसमा एब्जर्ब हुँदैन त्यो, त्यसरी गर्दै गर्दै यहाँ आएर जम्मा हुन्छ। यसलाई ब्यालेन्स गरिदिनुहोस्, ब्यालेन्स भयो, गरिदिनुहोस् आफै। ठिक छ। त यो भयो टोटल तपाईँको रियाक्सन। यहाँ ठिकै यो दुवै हिट भएर ammonium chloride calcium hydroxide heat भएर क्याल्सियम क्लोराइड बनिरहेछ जुन यहीँ बसिरहेको छ, वाटर बनिरहेको छ जुन लगभग लगभग यहीँ बसिरहेछ, तर केही यो डेलिभरी ट्युबबाट हुँदै हुँदै यहाँसम्म आइरहेछ, तर यहाँ पुरा पुरा वाटर एब्जर्ब भइरहेको छ, भनेको यहाँ वाटर गइरहेको छैन। र साथै एमोनिया पनि यसैसँग आइरहेको छ, तर एमोनिया यसमा एब्जर्ब भएन, वाटर पुरा एब्जर्ब भएर र एमोनिया यहाँबाट यहाँ मानिलिनुहोस्, यहाँ वाटर प्लस एमोनिया छ, तर यहाँ एब्जर्ब भएर मात्रै यहाँ एमोनिया गइरहेको छ र यहाँ मात्रै एमोनिया बचेको छ। प्योर एमोनिया ग्यास तपाईँको पाउनुहुन्छ त्यहाँ गएर भयो। यो रियाक्सन यसरी तपाईँ एमोनिया ग्यास प्रड्युस गर्नुहुन्छ। ओके, यो पुरा पुरा गायब गरिदिनुहोस्। डाइरेक्टली यहाँ डेलिभरी ट्युबलाई अलिकति टेढो गरेर यहाँ डाइरेक्ट जम्मा गर्नुहुन्छ, कुनै प्रब्लम छैन। ठिक छ। अब यसको प्रिकसन के के छ, त्यही साइन्स ल्याबमा सबैको प्रिकसन त्यही हुन्छ कि तपाईँले सबैको सबै सबभन्दा पहिला त कुनै पनि इन्स्ट्रुमेन्टलाई यसरी जिब्रोले यसरी गर्नु छैन, ठिक छ नि। धेरै बच्चाहरूको सबभन्दा पहिलो गल्ती यसरी जुन पनि कुरालाई यसरी गर्न थाल्छ वा ए त्यस्तो गर्दैन गर्ने, यसैले जिब्रो निकालेर तर सुँघ्न थाल्छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यस्तो त गर्नु हुँदैन। तर यही त्यो बाहेक, त्यो गधापन्थी बाहेक के के कुरा गर्नु हुँदैन। सबभन्दा यसलाई यसरी ठाडो गर्नु हुँदैन, ठिक छ नि, किनभने वाटर जुन छ त्यो गाह्रो हुन्छ, त्यसलाई निस्कने यदि ठाउँ दिनु हुँदैन नि त त्यो बिस्तारै बिस्तारै जम्मा हुँदै हुँदै यो ग्यासले क्र्याक गर्न सक्छ। यदि धेरै हिट गर्नु भएछ नि त त्यो बुम देन पनि गर्न सक्छ।
त्यसैले टिल्ट the glass tube. अब कति टिल्ट गर्नु छ, अलिकति टिल्ट गरिदिनुहुन्छ, काम भइहाल्छ। नेक्स्ट, जुन सबै एक्सपेरिमेन्टमा तपाईँले गर्नुपर्छ, यो एयर टाइट हुनु पर्यो, पुरा राम्रोसँग टाइट हुनु पर्यो। अलिकति टाइटमा पनि अलिकति पनि ढिलो छ नि त यहाँबाट पुरा ग्यास निस्किहाल्छ, त हाम्रो एक्सपेरिमेन्ट फेल, पुरा मेहनत गायब। त्यसैले एयर टाइट हुनु पर्यो, एयर टाइट इन्स्ट्रुमेन्ट्स। ओके, र यो धेरैजनालाई कन्फ्युजन मेबी हुनसक्छ कि एमोनिया ग्यास यो माथि किन गइरहेको छ, यो खस्दैन, यहाँ खस्दैन, यहाँ पुराबाट निस्किँदैन, यसरी किन गर्नु भइरहेछ? हो, राम्रो क्वेसन छ। तर कुरा के छ नि, एमोनिया ग्यासको कति हामी वेट निकाल्यौँ? 17। एयरको कति वेट हुन्छ? एयरको लगभग जस्तै एयरमा मेनली अक्सिजन नाइट्रोजन हुन्छ, अक्सिजनको 32 हुन्छ, अक्सिजनको 32 हुन्छ, नाइट्रोजनको कति हुन्छ? 28। सो बेसिकली यो नर्मल यो एयर हो, एभरेज एयर यही हो। त नर्मल एयरभन्दा यो धेरै हल्को छ के, धेरै धेरै कम हल्को, कम गाह्रो छ के, धेरै हल्को छ। त्यसको कारणले के हुन्छ नि, त्यो तल आउने भन्दा बढी माथि नै जान्छ, माथि नै त्यो गइरहन्छ गइरहन्छ गइरहन्छ। त हामी यो यहाँ लगाइदिन्छौँ कि बढी माथि नजाओस्, यसैको माथि आरामले खेलिरहोस्। त यहाँ खेलिरहेछ, तल आउँदैन किनभने यो धेरै हल्को छ के, धेरै हल्को छ, माथि नै गइरहन्छ। यो तपाईँ यसरी यो हटाइदिनु, यो यसको यो हटाइ अलिकति पनि होल्ड गरिदिनु भयो, पुरो पुरो ग्यास माथि गइहाल्छ, ठिक छ नि। यसरी हामी स्टोर गर्न सक्छौँ। र यो टेक्निकलाई नि हामी भन्छौँ, यहाँ हेर्नुहोस्, यो ग्यास माथि गइरहेछ र यसको भित्र जुन एयर थियो त्यो कहाँ गइरहेछ? तल। यो ग्यास माथि जान्छ, एयर तल आउँछ भनेको यो ग्यास थोरै न छ, यो पुरा पुरा खाली छ यो जार, त्यसमा केही त हुन्छ नि, एयर हुन्छ। त यो एक्स्ट्रा ग्यास जब यसमा आयो त बाँकी एयर कहाँ जान्छ? तल आउँछ। सो यो डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर भइरहेको छ, ठिक छ नि। अब के हो, धेरै ग्यासहरू हुन्छ जुन वाटरमा स्टोर गर्छौँ हामी। त वाटरमा यदि स्टोर गर्नु भइरहेछ त यो वाटरको डाइरेक्सन कहाँ छ? यदि ग्यास माथि गइरहेछ त वाटर तल आइरहेछ, त डाउनवर्ड डिस्प्लेसमेन्ट टु वाटर। वा धेरै ग्यासहरू हुन्छ जुन तल वाटरको तल स्टोर गरिन्छ, त त्यो ग्यास तल आउँछ त वाटर माथि जान्छ, त अपवर्ड डिस्प्लेसमेन्ट टु वाटर। जस्तै कार्बन डाइअक्साइड ग्यास पढ्यौँ हामी, कार्बन डाइअक्साइड ग्यासमा के भइरहेको थियो? यसरी ग्यास जार कसरी राख्नुभएको थियो? यसरी राख्नुभएको थियो, अनि यसमा गएर यहाँ कार्बन डाइअक्साइड फल भइरहेको थियो। त यो के भइरहेको? कार्बन डाइअक्साइड ग्यास तल गइरहेछ, वा जुन एयर छ यसको भित्र छ त्यो माथि गइरहेछ, त यो अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर त्यो हिसाबले कलेक्ट भएको छ, ठिक छ नि। यो मैले लाइन बाई लाइन बनाउन, ठिक छ नि। यो मतलब यसरी हुन्छ, बुझ्नुभयो? यो पुरा पुरा एक्सपेरिमेन्ट कसरी साइन्स ल्याबमा यो एक्सपेरिमेन्ट गर्ने। अब यो जुन ग्यास जारमा ग्यास छ यो एमोनिया नै हो, त्यसलाई कसरी कन्फर्म गर्ने हेर्नुहोस्। स्टेक टेस्ट अफ ग्यास। अब त्यो जुन जारमा प्रड्युस गर्नुभएछ नि एमोनिया, त्यसले यसरी नराख्नुहोस्, यसलाई कोसिस नगर्नुहोस्, यसरी टेस्ट ट्युबमा कलेक्ट गर्ने। मान्नुहोस् यो टेस्ट ट्युब भइहाल्यो, यहाँ ग्यास छ, अब यो माथि नै रहन्छ, यो तल आउँदै आउँदैन। यसलाई ल्याउनका लागि अलिकति यसरी टिल्ट गरेर अनि यसरी मान्नुहोस् यसरी यसरी अलिकति टिल्ट गर्नुपर्छ, यसरी अलिकति माथितर्फ टिल्ट गर्नुहुन्छ, त्यसबाट निस्किन सुरु हुन्छ। त्यो यहाँ टेस्ट ट्युब राखेर, यसमा अलिकति जम्मा गर्नुहुन्छ, तर धेरै यसरी बाहिर निस्किन्छ के। त्यसैले टेस्ट ट्युबमा जम्मा नगर्नुहोस्, डाइरेक्ट ग्यास जारबाट हामी आफ्नो एक्सपेरिमेन्ट गरौँ, जति टेस्ट गर्नु छ डाइरेक्ट ग्यास जारबाट गरौँ, ठिक छ नि। तर तपाईँ टेस्ट ट्युबमा पनि प्रोफेसनल हुनुहुन्छ त टेस्ट ट्युबमा पनि कलेक्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो टेस्ट हुन्छ लिटमस पेपरको टेस्ट। हामी यो एक्सपेरिमेन्ट गरेछौँ त हामीलाई थाहा छ हामी के प्रड्युस गरेछौँ, एमोनिया। त एमोनिया, हाम्रो एमोनियाको एउटा गुण के छ थाहा छ नि हामीलाई कि एमोनिया बेसिक हुन्छ। भनेको त्यो वाटरबाट मिक्स गरेर अनि तपाईँ लिटमस पेपरबाट गर्नुभयो नि त रेडलाई ब्लूमा चेन्ज गरिदिन्छ। हामीले थाहा छ बेसिक हुन्छ, एकचोटि चेक गरिलिउँ कि यो बेसिक छ कि छैन। यदि बेसिक हुन्छ त हुनसक्छ एमोनिया हो। जस्तै रेड लिटमस पेपर लिनुहोस्, ठिक छ नि, यसरी रेड लिटमस पेपर लिनुहोस्, यो पानीबाट भिजेको लिनुहोस् किनभने यसमा अलिकति पानी छैन। सो त मोइस्ट रेड लिटमस पेपर लिनुहोस्, यसलाई यहाँ लग्नुहोस्, यो एमोनिया ग्यास यसमा टच गर्छ र यदि यो रेड लिटमस पेपरबाट यसलाई ब्लूमा चेन्ज गरिदियो भनेको यो पुरा रेडै छ तर जहाँ टच भएको थियो त्यो ब्लूमा चेन्ज भइहाल्यो, त यो बेसिक कुरा भइहाल्यो। भनेको यो जुन ग्यास छ त्यो बेसिक भइहाल्यो र एमोनिया ग्यास जुन हामी प्रड्युस गरेको छौँ त्यसमा मात्र एउटा एमोनिया नै छ जुन बेसिक छ। कन्फर्म भइहाल्छ कि अँ बेसिकै हो, तर हुनसक्छ कुनै अरू ग्यास मिक्स भइहाल्यो यताउताबाट, हुनसक्छ नि, त्यस्तो हुन सक्दैन यदि राम्रोसँग प्रिकसन अप्नाएको छौ। तर पनि यदि सुपर डुपर कन्फर्म हुनेछ त हाम्रो आउँछ कङ्क एचसिएल टेस्ट। यो अलिकति खतरनाक हुन्छ त बिना टिचरको हेल्पले नगर्नु होला। सबभन्दा पहिला के गर्नुहोस्, एउटा रड लिनुहोस्। तपाईँलाई ल्याबमा रड मिलिहाल्छ, यस्तो एउटा ग्लास रड हुन्छ के, एउटा ग्लास रड लिनुहोस्, पुरा पुरा सिसाको पुरा पुरा एउटा रड नै टाइप हुन्छ। यो ग्लास रडलाई सरलाई दिनुहोस् र सरलाई भन्नुहोस् कि सर यसमा कङ्क एचसिएल यसको टुप्पोमा लगाइदिनुहोस्, ठिक छ। त सर के गर्नुहुन्छ नि, यसरी यसमा यो डिबामा यदि कङ्क एचसिएल हुन्छ त्यो कङ्क एचसिएल यसरी लगाउनुहुन्छ अनि तिमीलाई यसरी नै हिँड्नुहुन्छ, तपाईँलाई यसरी नै दिनुहुन्छ। यसरी कङ्क एचसिएल मैले लगाएँ अनि यसरी नै, अब ठिक छ नि, यसरी नै लग्नु छ, यसरी लग्नु छैन। किन? गल्तीले यो कङ्क एचसिएल तपाईँको हातमा टच भयो, त्यहाँको पुरा पुरा स्किनलाई गरिदिन्छ, त्यस्तो हामीलाई चाहिएन, त्यसैले यसरी गरेर लग्नु होला, ठिक छ नि। अनि यसरी टाढा भएर, ठिक छ, त्यसरी अब लग्नुहोस्, यसलाई यहाँ लग्नुभयो, ठिक छ, यहाँ छ कङ्क एचसिएल अनि यहाँ यो ग्यास जार छ, यो ग्यास जार, यो एमोनिया, ठिक छ। अब यसलाई अलिकति टिल्टे गर्नुहोस् किनभने हामी डाइरेक्ट फेरि यो रडलाई त यसरी घुसाउनु पर्छ नि त, फेरि यो टन्ट भएर हातमा गल्तीले सटिहाल्यो भने, त्यसैले यसलाई अलिकति टिल्ट गर्नुहोस्। उड्छ त उड्छ तर हामीलाई हातलाई बचाउनु छ। यो एमोनिया यसमा भइहाल्यो, थाहा छैन हामीले के हो, यो भइहाल्यो। त्यसपछि यो रडलाई यसरी लिनुहोस् र यसरी गर्नुहोस् आरामले हात बचाएर। अब के हुन्छ, यो एमोनिया जब यसमा टच गर्छ नि त्यसरी फ्युम निस्किन्छ, धुवाँ कलरको फ्युम, व्हाइट फ्युम। जसरी टच गर्छ नि एमोनियामा फ्युम निस्किन सुरु गर्छ, धुवाँ जस्तो। त्यसमा आगो लागेको छ छैन, मात्र त्यो रियाक्सनमा जुन ग्यास निस्किन्छ नि त्यो ग्यासको कलर व्हाइट हुन्छ, त्यसैले हामी व्हाइट फ्युम जस्तो निस्किन्छ। त्यसले पक्का कन्फर्म गरिदिन्छ यसको भित्र एमोनिया नै छ, कन्फर्म टेस्ट, ठिक छ। त्यो भयो तपाईँको एमोनिया ग्यास। नेक्स्ट भिडियोमा हामी यही एमोनिया ग्यासको प्रोपर्टिज पढ्नेछौँ, फिजिकल र केमिकल र साथै युजेस पनि के के युज छ, ठिक छ। पढाइ गर्दैनुहोस् ल।